हेलो साथीहरू, welcome back to my channel. फेरि पनि म तपाईहरुलाई धेरै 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 लामो समयपछि मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले तपाईहरुलाई विगतका दिनहरूमा केही जानकारीमूलक भिडियोहरू लिएर आउने गरेको थिएँ, तर धेरै समय भयो बिचमा म विभिन्न कारणले गर्दाखेरि तपाईहरु माझमा आउन सकेको थिएन। फेरि पनि यो एउटा अर्को नयाँ जानकारीमूलक भिडियो लिएर तपाईहरु माझमा फेरि उपस्थित हुने जमर्को सहित अहिलेलाई उपस्थित भइसकेको छु। साथीहरू, म आज पनि फेरि तपाईहरु माझमा फास्ट्र्याक सम्बन्धी छोटो मिठो जानकारी लिएर आएको छु र फास्ट्र्याक काम के कति भयो होला भन्ने पक्कै पनि तपाईहरुलाई जिज्ञासाहरू मनमा रहि नै रहेको थियो होला र त्यो जिज्ञासा मेट्नको लागि म तपाईहरुको माझमा आइसकेको छु। आज म बकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने राजदमार र पावसको बिचमा फास्ट्र्याक काम के कस्तो भयो त, यो बिचमा काम बिचमा तपाईलाई मैले देखाएको भन्दा बिचमा के कस्तो काम भयो भनेर जानकारी दिन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई अहिले चाहिँ लगभग अरू कामहरू फास्ट्र्याकको उस्तै उस्तै सुरुमा मैले तपाईँलाई जे जे देखाएँ त्यही कुराहरू त्यस्तै त्यस्तै नै छ। र पछिल्लो चरणमा यो एरियामा चाहिँ विशेष गरेर यो दुईपट्टिको साइड, यसलाई शाखा रोड भन्छ होइन, दायाँ बायाँ यो म माथिल्लोपट्टि बाटोमा छु, तल्लोपट्टि पनि यस्तै रोडहरू चाहिँ पिच भइसकेको छ, पिच सम्पन्न भइसकेको छ। धमाधम पिच गर्ने कामहरू भइरहेको छ साथीहरू। धेरै ठाउँ पिच पनि भइसक्यो। यो एरियामा चाहिँ लगभग राजदमारदेखि पावस एरियामा चाहिँ पिच भइसकेको छ। कम्तीसम्म पिच गर्ने तयारीमा एकदम अघि बढेको अवस्था हामी देख्न सक्छौँ। साथीहरू, तपाईँहरू दृश्य पनि हेर्न सक्नुहुन्छ, कामहरू यस्तो भइरहेको छ, पिच भइसकेको छ। अब छिट्टै नै माथि पनि फास्ट्र्याकमा तपाईँहरू यो हेर्न सक्नुहुन्छ, यो पुल अन्डरग्राउन्ड, यसको माथि पनि सबै कामहरू लगभग पुरा भइसकेको छ। पिचको तयारी मात्र अन्तिम तयारी बाँकी हो। त्यहाँनिर माटोहरू पेल्ने कामहरू पनि भइसकेको छ, पिचको अन्तिम तयारीमा छ। र त्योभन्दा पहिला शाखा बाटोहरू चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने भएर शाखा बाटोहरूले चाहिँ एकदम यहाँको स्थानीय स्तरका जनताहरूलाई चाहिँ अप्ठ्यारो पर्ला भन्ने हिसाबले पहिला शाखा बाटोहरू बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू, सरस्वती भिडियो हेर्नुहोला, कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया पनि दिन नभुल्नु होला। र केही जिज्ञासा छ भने यस वरपर मेरो घर छेउछाउ भनौँ न, मेरो एरियामा पर्ने वरपर तपाईँहरूलाई फास्ट्र्याकसम्म केही जिज्ञासाहरू छ भने पनि म सकेसम्म त्यहाँ गएर त्यो ठाउँको दृश्य अवलोकन गरेर भिडियो कैद गरेर सकेसम्म तपाईँहरूलाई जानकारी र धेरै जानकारी ट्याक्क तथ्याङ्कमूलक भन्दा पनि म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँ गएर के कस्तो भइरहेछ भनेर एकदम प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नेछु। र भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै भिडियो हेर्नलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ ठ्याक्कै मैले अघि पनि भने पावस र राजदमारको बिचमा बनेको शाखा रोडहरू हो। यस्तो अवस्थामा छ, पिच बनिसकेको छ र फास्ट्र्याककै मेन बाटो चाहिँ पिच बन्न बाँकी छ। अरू लगभग धेरै कामहरू सम्पन्न भइसकेकै हो र पिचको चाहिँ अन्तिम तयारीमा छ। पहिला शाखा रोडहरू चाहिँ पिच धेरै नै भइसक्यो। अहिले यहाँको जनताहरूलाई धेरै नै सुविधाहरू भइसकेको अवस्था छ। कोही कोही ठाउँ मात्रै पिच हुन बाँकी छ, धेरै ठाउँहरू चाहिँ पिच भइसकेको अवस्था छ। साथीहरू, खोल्सामा यसरी लचकाहरू बनेको छ, कोही ठाउँ कलभर्टहरू बनेको छ। यसरी बाटोलाई चाहिँ एकदम राम्रो स्तरीय बनाउने कोसिसहरू जारी भइरहेको छ। धेरै समयको ग्यापपछि म तपाईँहरू माझमा फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको हो र हेर्नुहोला फास्ट्यागको अवस्था कस्तो छ। म दाहिने लेनपट्टि अहिले हिँडेको छु, देब्रे लेन अर्को उता छुट्टै नै छ, बिचमा फास्ट्याग छ। यसरी तीव्र गतिमा फास्ट्यागको कामहरू अघि बढेको हामी देख्न सक्छौँ साथीहरू। र सम्पूर्ण मेरा आदरणीय साथीहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया पक्कै पनि यहाँले दिनुहुनेछ। यहाँहरूले सधैँ चाहिँ आजको यो भिडियोलाई पनि माया गरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्ण आदरणीय मेरा दर्शकहरूलाई हार्दिक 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 कृतज्ञता धन्यवाद ज्ञापन गर्दै फेरि पनि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोको साथमा तपाईँहरू माझ म उपस्थित हुने बाचा गर्छु। बाचा गर्दै र अन्तमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरू मात्र बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, फेरि भेटौँला।